वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव,
हे नाथ
नारायण वासुदेव। भागवत भगवान की पुराण पुरुषोत्तम भगवान की, पशुपतिनाथ भगवान की, गोकर्णेश्वर धाम की, उत्तरवाहिनी भगवान की।
जय जय हो।
अब एकछिन कथा सुरु गरौँ। हाम्रो समयमा आज बत्ती नआए पनि हाम्रो ठाउँमा त पुग्नु पर्यो, बत्ती छैन आज। अब हजुरहरूले अलि वरपर बस्नुभयो भने अलि सुन्नु होला, आवाज सानो छ है। अब हामी हिजो श्रीमद् भागवत महापुराणको सप्तम स्कन्ध समाप्त गरेका थियौँ। अब आउँछ अष्टम स्कन्ध। अष्टम स्कन्धलाई मन्वन्तर लीला भनेको छ। यो श्रीमद् भागवत कथा भनेको भगवान शुकदेवले महाराज परीक्षितलाई बताउनु भएको यो दिव्य कथा, परम पावन कथा छ। यो भागवतका 10 लक्षणमध्ये अष्टम स्कन्धलाई मन्वन्तर लक्षण मानिन्छ। के के थिए त भागवतका 10 लक्षणमा? सर्ग, विसर्ग, स्थान, पोषण, ऊति, मन्वन्तर, ईशानुकथा, निरोध, मुक्ति, आश्रय। भागवतमा यति कुरा छन्। यो भागवतका यी 10 लक्षणै थाहा भएन भने त अनि हामीले होइन जीवनभरि भागवत महिना त अर्थ भएन नि। यी 10वटा लक्षण छन् भन्ने कुरो थाहा पाउनु पर्यो। अब यहाँ यो अष्टम स्कन्धलाई चाहिँ मन्वन्तर लीला भनेको छ, मन्वन्तर लक्षण हो। यहाँ एकपटक महाराज परीक्षितले प्रश्न गर्नुभएको छ, स्वयंभुवसेह गुरो वंशेऽयं विस्तराश्रुतः यत्र विश्वसृजां सर्गो मनुन्नन्यान् वदस्व नः। अब स्वयंभू मनुको वंश वर्णन गरेर सुनाउनुहोस् भन्नुभयो महाराज परीक्षितले। एक समय स्वयंभू मनुले कठोर तपस्या गर्नुभयो सुनन्दा नदीका किनारमा। सुनन्दायां वर्षत शतं पदैकेन भुवं स्पृशन् तप्यमानस्ततो घोरा मिदमन्वाह भारतः। सुनन्दा नदीको किनारमा 100 वर्षसम्म एउटा मात्रै गोडाले टेकेर स्वयम्भू मनुले कठोर तपस्या गर्नुभयो रे। अनि स्वयम्भू मनुलाई खानको लागि चाहिँ के आएछ त? ल भगवान्ले हेर्नुभयो है, एउटा राक्षस आएछ। त्यतिखेर भगवान्ले यहाँ के भन्नुभयो, इन्द्र बनेर, भगवान् आफै इन्द्र बनेर मनुको रक्षा गर्नुभयो। त्यतिखेर स्वयम्भू मनुले स्तुति गर्नुभयो, आत्मावश्यमिदं विश्वं यत्किञ्च जगत्यां जगते तेन त्यक्तेन भुञ्जीथा मा गृधा कस्य धनम्। यो उपनिषदको मन्त्र हो। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगते तेन त्यक्तेन भुञ्जीथा मा गृधा कस्य धनम् भनेको छ उपनिषदमा। यही मन्त्र राखेर चाहिँ अष्टम स्कन्धमा हामीले त्यागपूर्वक चाहिँ भोग गर्नुपर्छ अरे। भोगपूर्वक त्याग गर्ने, भोग गरिसकेर त्यागेको त के अर्थ भयो? पहिला त्याग गरिसक्ने अनि भोग्ने रे। योले मन्त्रले त्यो भन्छ, त्यागपूर्वक भोग गर तिमी जीव हैन, ईश्वरका दरबारमा सानो ठुलो छैन, ईश्वरका दरबारमा सानो ठुलो छैन, त्यागपूर्वक भोग गर तिमी जीव हैन, त्यागपूर्वक भोग गर तिमी जीव हैन। यही भनेको छ, त्यागपूर्वक जब हामीले भोग गर्छौँ हामी जीव होइनौँ, हामी के हौँ त? ईश्वर नै हौँ। मात्र नचिनेको हो, अज्ञानले नै हामी जीव भएका छौँ। अज्ञान नासिएपछि के हुन्छौँ? ईश्वर नै हुन्छौँ। अज्ञान छौन्जेल चाहिँ यो शरीरलाई म मानुन्जेल, देहात्म बुद्धि रहन्जेल हामी जीव हौँ। देहात्म बुद्धि हटिसकेपछि के हुन्छ? हामी शिवै हुन्छौँ। शिवै थियौँ पहिला, हामीले नचिन्ने अवस्थामा पनि, जीव भएको अवस्थामा पनि हामी शिवै छौँ। जीव भाव हटिसकेपछि पनि शिवै हुनेछौँ। हामी अज्ञानले यो भेद देखिएको छ। हे राजा परीक्षित, अब यिनै स्वयम्भू मनुका अर्को दोस्रो मनुको भए त अग्निका छोरा स्वारोचिष मनु भए। स्वारोचिष मनु दोस्रो मनु। तेस्रा मनु प्रियव्रतका छोरा उत्तम मनु भए। चौथो मनु प्रियव्रतकै छोरा तामस मनु भए। यिनैका पालामा हे राजा परीक्षित, हरिमेधा ऋषिकी पत्नी हरिणीका गर्भबाट भगवानले हरि अवतार लिएर ग्राह र गजेन्द्रको उद्धार गर्नुभयो। कसको पालामा रहेछ त? प्रियव्रतका छोरा तामस मनुका पालामा। तामस मनुको पालामा चाहिँ हरि भगवान कहाँबाट अवतार लिनुभएको रहेछ भन्दा हरिमेधा ऋषिकी पत्नी थिइन् हरिणी। हरिणीका गर्भबाट भगवान्ले के गर्नुभयो? हरि अवतार लिनुभयो। हरि भनेको को हुनुहुन्छ त? तापत्रय हरति इति हरि। हाम्रा तीन ताप हुन्छन् नि, आध्यात्मिक, आदिदैविक, आदिभौतिक। यी तीन प्रकारका तापलाई विनाश गरिदिनेवाला भगवान हरि हुनुहुन्छ। उनै हरि अवतार लिएर पशु गजेन्द्र हात्तीलाई र ग्राहलाई उद्धार गर्नुभयो। महाराज परीक्षित प्रश्न गर्नुहुन्छ, बादरायण ते एतत् श्रोतुमिच्छामहे वयं हरिरे यथा गजपतिं ग्राहग्रस्तममोचते। हरि अवतार लिएर ग्राह र गजेन्द्रको कसरी उद्धार गर्नुभयो, यो कथा विस्तृत रूपमा बताउनुहोस् न गुरुदेव। मलाई विस्तृत रूपमा सुन्ने इच्छा छ, संक्षेपमा सुनेर पुगेन। हामीलाई पनि त जिज्ञासा लाग्छ भगवान्ले कसरी त्यो ग्राह र गजेन्द्रलाई उद्धार गर्नुभयो होला। अब यहाँ बताउन थाल्नुभयो भगवान् शुकदेवले, गिरिवरो राजन् त्रिकुटः इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान् योजनायुतमुच्छ्रितः। अघि एकपटक हे राजा परीक्षित, एउटा त्रिकुट नामको पर्वत रहेछ। क्षीरोद सागरले वेष्टित त्रिकुट नामको पर्वत रहेछ। त्यही पर्वतमा एक समय हात्तीको राजालाई के भनिन्छ? गजेन्द्र। गज प्लस इन्द्र गजेन्द्र है। के भयो त? गज र इन्द्र मिलेर गजेन्द्र भयो। आदगुण भन्ने सूत्रले ए भन्यो, गज अ र इ मिलेपछि ए हुन्छ भन्ने चाहिँ व्याकरणमा छ, आदगुण भन्ने सूत्र छ। त्यसले गर्दा गजेन्द्र हो हात्तीको राजा। नुहाउन गएछ, घरमा ग्रीष्म ऋतु थियो। तावता विस्तृतः पर्यक्त्रिभिः शृङ्गैः प्रयोनिधिः दिशखं रोचयन्नास्ते रौपाया सहिरण्मयी। अब गर्मी आउँछ, जेठ वैशाख जेठ, जेठ मासलाई ग्रीष्म ऋतु भनिन्छ। अब अत्यन्त गर्मी छ, नुहाउन जानु पर्यो। हात्ती रमाउँछ नि जलमा, हात्ती नुहाउने ठाउँ हो। गयो फौज लिएर, हात्तीका फौज लिएर अब त्यो क्षीरोद सागरमा पस्यो। पस्ने बित्तिकै के गर्यो त? ग्राहले गोडो समाइहाल्यो, हात्तीको गोडा समायो। गोडा समाइसकेपछि अब हात्ती अब यो सागरबाट बाहिर निस्कनु पर्यो भनेर कयौँ समयसम्म हात्ती र त्यो ग्राहको युद्ध भएको छ अरे त्यो क्षीरोद सागरमा। अब त्यो ग्राह त पानीमा बस्ने जन्तु, उसको त बल बढ्दै गयो, हात्तीको बल बिस्तारै बिस्तारै घट्दै गयो। हात्ती र गजेन्द्रको 1000 वर्षसम्म त्यहाँ युद्ध भयो पानीभित्र। हेर्नुहोस् है, हात्तीका फौजहरू चाहिँ अब केही समय त बसे बाटो हेरेर, तैपनि गजेन्द्र निस्कला कि भनेर। अब गजेन्द्रलाई ग्राहले मार्ने नै अवस्था पुगिसकेपछि फौज पनि भागेछ। ल बुझ्नुहोस् है, यहाँबाट के बुझ्नु पर्यो? सुख छन्जेल त फौज पछि लाग्ने रहेछ नि, होइन? हो कि होइन? हामीलाई सबै कुराबाट सम्पन्न छौँ, सबै कुराबाट सुख सुविधा छ भने सारा फौज हामीसँग पछि लाग्छ। हामीसँग केही नहोस्, धन नहोस्, हामी केही गर्न नसक्ने कोही हुन्छ, कोही बोल्दैन, यो कामै नलाग्ने गरिब आइरहन्छ। अब यहाँ के भनेको छ भने 1000 वर्षसम्म नियुध्यतोरेव मिवेन्द्र नक्रयो विकर्षतोरन्तरतो बहिर्मित समासहस्रं व्यगमन महीपते सप्राणयोश्चित्रमसंसतामरः ममं सतामरः। 1000 वर्षसम्म हात्ती र त्यो गजेन्द्रको युद्ध भइसकेपछि अब विचार गरेछ गजेन्द्रले, अकस्मात आइपरेका बेलामा आपत्ति आइपऱ्यो भनेदेखि आफन्त पनि कोही हुने रहेनछ। हामीले पनि वास्तवमा यही नै विचार चाहिँ सधैँ राख्नुपर्छ। हामी भन्छौँ नि, दिदी बहिनी ज्वाइँ जेठो सासु ससुराली, ठुली आमा मित दिदी सानी आमा साली, कृष्ण सानी आमा साली, छुटो नाता मेरो मेरो भन्दा भन्दै भयो, यिनैसँग भुल्दा भुल्दै आयो हाम्रो गयो कृष्ण, आयो हाम्रो गयो। संसारका नाता र सम्पत्ति आखिरीमा दुई दिनको झल्कार। संसारका नाता र सम्पत्ति आखिरीमा दुई दिनको झल्कार। यसैमा भुलिया हो क्या संसार, कहिले ती जाउँला र माइत जाउँला भन्ने हुन्छ, दिदी पनि भेटिहाल्ला र नाचौँला भन्ने हुन्छ, होइन? भेटिन्छ, गफ गरिन्छ, हो। हामी मेरै भन्छौँ, मेरै भन्छौँ, मेरै भन्छौँ, आखिरी लाने त सँगै, न त सँगै दिदी नै जानुहुन्छ, न त माता नै जानुहुन्छ, न पिता नै जानुहुन्छ, न त भाइ नै जान्छ, न बन्धु नै जान्छ, होइन? सबै के हो त?
जाने भनेको आफू एक्लै हो भन्ने यो सोच बुझेर, यसलाई बुझेर हामी के गर्ने त? यिनीहरूको मायालाई तोड्ने भनेको होइन, सम्बन्ध तोड्ने भनेको होइन, सम्बन्धलाई नबिगारिकन त्यो मोहबाट चाहिँ छुट्ने। सम्बन्धलाई नतोड्ने तर सम्बन्धको मोहलाई चाहिँ के गर्ने? त्याग्ने भनेको छ। मोह चाहिँ अब के गर्न लाग्यो? के गर्दा भएन, आत्तिएर अब के गर्ने? अन्तिम अवस्था आइसकेपछि अब उसले विचार गरेको संसार वस्तुमा गरेको, सांसारिक वस्तुमा गरिएको भरोसाबाट जीवनमा धोकै हुँदो रहेछ। संसारका हामीले कुनै पनि व्यक्तिबाट केही आशा राखेका होला, केही चाहना राखेका होला, एक दिन एक दिन धोकै हुने हो। कसैबाट पनि हामीले चाहेको कुरो पूर्ति हुनेवाला छैन। हामीले चाहेको के त भन्दा ईश्वर प्राप्ति हो। ईश्वरलाई प्राप्त गर्नको लागि ईश्वरलाई नै हामीले चाहना गऱ्यौँ भने मात्रै प्राप्त गर्न सक्छौँ। यहाँ भन्नुभएको छ गजेन्द्रले के भने त? नमामि मे ज्ञातया तुरं गजा कुतः करेण्य प्रभवन्ति मोचितुं ग्रहेण पाशेन विधातुरावृतो अप्ययं च तं यामि परं परायणम्। सांसारिक वस्तुमा गरिएको भरोसा भनेको यो धोकै रहेछ। जबसम्म हामीलाई एकपटक जीवनमा ठुलो दुःख आउँदैन नि, तबसम्म हामी भगवानपट्टि वास्तविक रूपले फर्केका चाहिँ हुँदैनौँ। वास्तव जान त हामी जप गर्छौँ, तप गर्छौँ, व्रत गर्छौँ, मठ मन्दिर जान्छौँ, कथा सुन्छौँ, व्रत गर्छौँ, ध्यान गर्छौँ, तर यो फेरि जीवनमा चाहिँ दुःखै आउनुपर्छ। कष्ट किनभने जतिसुकै सन्तहरू महापुरुषहरू बन्नुभयो, जीवनमा एकपटक उहाँहरूलाई धोकै भएको छ। जीवनमा एकपटक ठुलो कष्ट आइसकेपछि मात्रै उसले भगवान्लाई चिन्छ, नत्र चिन्न सक्दैन। यही भनिएको छ। ए तुलसीदासका कथा सुनौ, होइन, सब भगवान् शङ्कराचार्यकै कथा सुनौ, सबैले जीवनमा एकपटक धोकै खानु भएको छ। त्यही भएर हामीले दुःख आपत्ति हामीलाई आइपऱ्यो भने अब हामीले के सम्झिनु पर्यो? अब हामीलाई भगवान्को कृपा हुँदैछ है, भगवान्ले अब हामीलाई हेर्नुहुन्छ। सुखमा भगवान्ले हेर्ने होइन, हामीलाई हेर्ने भनेको दुःखमा हो। दुःखमा परमात्माले हेर्नुहुन्छ। अब गजेन्द्रले के गर्यो त यहाँ भन्दा, अब के गर्दा पनि बाँच्ने उपाय देखेन। अब सबै आफ्ना वरिपरिका ती हात्तीका फौज भागिहाले, ग्राहले घुँडा समाएको छ, हिँड्न सकिँदैन, हजार वर्ष भइसक्यो, छुटिन सकिँदैन। अब के गर्ने त? स्तुति गर्न थाले गजेन्द्रले। ओम नमो भगवते तस्मै यत यत चिदात्मकं पुरुषाय दिविजाय परेशाय विधीमहि। परब्रह्म परमात्मा भगवानको यहाँ अद्भुत स्तुति गरेको छ। यहाँ गजेन्द्रले कस्तो स्तुति गर्यो त भन्दा, यो गजेन्द्र स्तुति पनि भागवतका 5वटा स्तुतिमध्ये मुख्य स्तुति हो। पशुले पनि स्तुति गरेको छ। ल हेर्नुहोस्, यो त पशु हो नि गजेन्द्र त, हात्ती। नमो नमस्ते अखिल कारणाय निष्कारणाय ते भूतकारणाय सर्वागमाम्नाय महार्णवाय नमो पवर्गाय परायणाय। अद्भुत कारणका पनि कारण हे भगवान हजुर नै हुनुहुन्छ, सबैका कारण पनि हजुर नै हुनुहुन्छ। यस्ता हजुरलाई म नमन गर्दछु हे परब्रह्म परमात्मा भगवान। वेद आदि शास्त्रको आश्रय हुनुभएको भगवान के हुनुहुन्छ? वेद आदि शास्त्रका आश्रय रूप हुनुभएका र पवर्ग नहुनुभएका। पवर्ग भने के त? हामीले सानो सानो कक्षामा पढ्थ्यौँ नि, क वर्ग, ख वर्ग, च वर्ग, प वर्ग, फ प वर्ग यस्तो छ नि त। क वर्ग भनेको क ख ग घ ङ, च वर्ग च छ ज झ य, ट वर्ग ट ठ ड ढ ण, त वर्ग त थ द ध न, प वर्ग प फ ब भ म। प वर्ग नहुनु भएका भगवान। प वर्गमा के भगवानमा के रहन्छ त भन्दा प फ ब भ म, यी तिनवटा यति कुरो रहन्छ। प भनेको पतन, पको अर्थ के हुन्छ? पतन। भगवानको कहीँ पतन हुन्छ?
भगवानको कहिले पतन हुँदैन, नाश हुँदैन। भगवान के हुनुहुन्छ? अविनाशी भन्न खोजिएको। पतन नहुनु भएको भनेको भगवान अविनाशी हुनुहुन्छ। फ भनेको फलको आशा, फल आशा पनि भगवानले राख्नुहुन्न। फल आशा राख्ने जीवात्मा हो, फलको आशा नराख्ने परमात्मा हो। जबसम्म हामीले आशा राख्छौँ नि तबसम्म हामीलाई के हुन्छ? दुःख नै हुन्छ। आशा रहन्जेलसम्म पनि हामीमा दुःख हुन्छ। कुनै पनि इच्छा नराख्ने, हामीले सत्कर्म गर्दै गयौँ भने हामीले गरेको कर्मको फलले नै हामीलाई खोज्दै आउँछ।
यहाँ आउनु न।
फलले खोज्दै आउँछ त स्वतै पाइहालिन्छ नि, किन आशा राख्ने? कर्म चाहिँ राम्रो गर्नु पर्यो। कर्म राम्रो गर्दै गयौँ भने फलले नै हामीलाई खोज्दै आउँछ भनेको छ।
छैन होला, छैन होला।
फल आशा भगवानमा हुँदैन।
कागज राख्ने होला नि, कागज त सेतावाला सबै थरी थरीका सबै
ब भनेको बन्धन, बन्धन पनि भगवानमा हुँदैन। सारा अज्ञानी जीवात्माहरूको बन्धन फुकाइदिनेवाला भगवानको हुनुहुन्छ पशुपतिनाथ।
कागजहरू सजिलो नयाँ नयाँ खालको नयाँ मिलाएर है।
हामी पशुपतिनाथ भन्छौँ नि। पशुपतिनाथ भनेको अर्थ के हो त? पशुपतिनाथ पशुपति, पशु पाशपति। पशु भनेको चाहिँ हामी सारा सांसारिक बन्धनहरूले बाँधिएका अज्ञानी जीवात्मा जति चाहिँ पशु हो। हामीले भन्ठान्छौँ चार खुट्टे जनावर चाहिँ पशु हुन् भन्ठान्छौँ, तर शास्त्रले चाहिँ के भन्नुभएको छ भन्दा हामी यो सांसारिक बन्धन विषय वासनामा रुमलिएका अज्ञानी जीवात्मा जति चाहिँ पशु, यिनै सांसारिक बन्धनहरूले नै हामी पास, यी डोरी हुन्, यी डोरीले हामीलाई बाँधिराखेका छ। पशु पास, यिनै डोरीलाई फुकाइदिनेवाला पति भोलेनाथ भगवान शङ्करलाई के भनिन्छ? पशुपतिनाथ। हामी अज्ञानी जीवात्माको बन्धन फुकाइदिएर मोक्ष दिलाइदिनेवाला भोलेनाथ भगवान शङ्कर पशुपतिनाथ भगवान हुनुहुन्छ। बोले पशुपतिनाथ भगवान की जय होस्। बन्धन हुँदैन भगवानमा। त्यसपछि प फ ब भ, भको अर्थ भय। भगवानलाई डर हुँदैन। डर हुने भनेको हामी अज्ञानी जीवात्मालाई हो, भगवानलाई डर हुँदैन। सर्वान् वस्तु भयान्वितं भुवि नृणां शम्भो पदं निर्भयम्। भगवानको चरण त निर्भय पद हो भने भगवानमा भय के भन्नु? भगवानदेखि बाहेक अरू सबै डर लाग्ने वस्तु छन्, लाग्दैन? आफ्नै सन्तान भनेर आउँछौँ, त्यहीबाट पनि कुनै बेला धोका होला होइन? आफ्नै बन्धुबान्धव भनेर आउँछौँ, त्यहीबाट पनि हामीलाई धोकै होला। धनबाट पनि त्यही हो। त्यही भएर अरू सर्वान वस्तु भयान्वितं भुवि नृणां शम्भो पदम निर्भयम्। भोगे रोग भयं कुले च्युति भयं वित्ते च राज्ञो भयं। धेरै भोग गरेर रोग लाग्ला भन्ने डर, ठुलो कुलमा जन्मिँदा कुलबाट च्युत होला भन्ने डर, धेरै धन हुँदा राजाले कर लिला भन्ने डर। केहीमा सुख छ सन्तति हामी केहीमा पनि, अब यो शरीरमा पनि डर छ, किन त नासिएला भन्ने डर त छ, यो शरीर पनि नासिएला भन्ने डर त हामीलाई छ नि। त्यही भएर सर्वान वस्तु भयान्वितं भूमि नृणाम शम्भो पदम निर्भयम भनिन्छ शास्त्रले। भगवानले कहिले पनि डराउनु पर्दैन, डर हराइदिनेवाला चाहिँ भगवान हुनुहुन्छ। भगवान भक्तको लागि भयहारी हुनुहुन्छ, भयलाई हरण गर्नेवाला हुनुहुन्छ। त्यही भएर भगवानमा भय हुँदैन। मको अर्थ के हो त? मृत्यु। भगवान मर्नुहुन्न। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः। अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर मर्छ, हाम्रो आत्मा मर्छ त मर्दैन। शरीरलाई चलायमान गर्ने आत्मा त अजर अमर छ। त्यही भएर भगवानमा यति पाँच कुरा चाहिँ छैन, यति ख्याल राख्नु पर्यो। यो चाहिँ भागवतको अष्टम स्कन्धको तेस्रो अध्यायमा गजेन्द्रले गरेको स्तुतिमा यो व्याख्या गरिएको छ। यो 15औं नम्बरको श्लोकमा भगवानमा यति प फ ब भ म यति कुरो हुँदो रहेनछ। अपवर्ग यहाँ भनेको छ, कति जानेर हेर्नुहोस् त, पशु भएर पनि नमो अपवर्गाय परायणाय। भगवान अपवर्ग भनेको मोक्ष। जब यसरी स्तुति गर्यो, सबैभन्दा पहिला भगवानले के गर्नुभयो, ओहो मेरो भक्तले स्तुति गर्यो। भगवानले हेर्नुहुन्छ के त भाव। हामीले ऐपछि दुःख नपरेको बेलामा गरेको स्तुति र हामीले कष्ट आपत्ति परेको बेलामा गरेको स्तुति भाव नै फरक हुन्छ, हुन्छ कि हुँदैन? ल हेर्नुहोस्, द्रौपदीले जबसम्म मेरा पति छन् भनुन्जेलसम्म भगवान आउनुभयो त दुशासनले सारी खिच्दाखेरि आउनु भएन नि, मेरा पति छन् मेरा सन्तति छन् भनुन्जेलसम्म भगवान आउनु भएन। आखिर दुःख पर्दा आफ्नै पतिले पनि केही गरेन। त्यही थिए पाँच पाण्डव, युधिष्ठिर थिए, अर्जुन थिए, भीमसेन थिए, नकुल थिए, सहदेव थिए, त्यत्रा भागवत धर्मलाई जान्ने धृतराष्ट्र थिए। एक शब्द बोलेन। द्रौपदीको त्यत्रो भारी सभामा बेइज्जत गर्न खोज्दा कोही पनि बोलेनन्। आखिरी वास्तवमा हेर्ने भनेको त कोही पनि होइन रहेछ। रहेछ कसैले हेर्छ? अब द्रौपदीले के गरिन् त, सम्पूर्ण आसक्तिलाई तिलाञ्जली दिएर अब मेरो कोही रहन्छ। भगवानमा भक्त हुने दुईवटा सूत्र छ। के हो त? भगवानमा भक्ति गर्ने असली भक्तले म भगवानको मात्रै हुँ, मेरो भगवान मात्रै हुनुहुन्छ, अरू व्यवहार भनेको त मात्र कर्तव्य पुरा गर्दैन। म भगवानको मात्रै हुँ, अरूको सबैको होइन। जबसम्म म भगवानको मात्रै हुँ हामीले भन्न सक्दैनौँ, विश्वास गर्न सक्दैनौँ, तबसम्म भगवान्ले छोडिदिनुहुन्छ। तेरो जिम्मा मेरो हातमा छैन है, अरू अरूकै हातमा छ। जब भगवान मेरो मात्रै हुनुहुन्छ भनेर भगवानमा पूर्ण रूपले हामी शरणागत भइसकेका छौँ भने हाम्रो जिम्मा भगवान्ले लिनुहुन्छ। हैन? महाभारतमा आउँछ नि त, अर्जुन भगवान कृष्णमा पूर्ण रूपले शरणागत हुनुभएको थियो। भीष्म पितामहले सङ्कल्प गर्नुभयो, भोलिका दिनमा म अर्जुनलाई मारेरै छाड्छु। त्यो सुन्नु भएको थियो अर्जुनले, भोलिका दिनमा मलाई भीष्मले मार्ने छन्, अब एक रात मात्रै बाँकी छ, भोलि मरिन्छ भन्ने यदि हामीलाई थाहा भयो भने हामी अहिले ढुक्कले बस्न सकेला त? भोलिको दिनमा मरिन्छ भन्ने थाहा भयो भने आज ढुक्कले बस्न सकिँदैन। रात्रिको समय छ, भगवान कृष्णले पनि सुन्नु भएको छ, भीष्म पितामहले त्यो सङ्कल्प गरिसक्नु भएको छ, भीष्मको प्रतिज्ञा त पूर्ण गर्नुहुन्छ। भीष्म नामै त भीष्मको प्रतिज्ञा भनिन्छ। आधा रात भएछ, मध्यरात्रि छ, भगवान कृष्णलाई छटपटी पर्यो, भोलिको दिनमा अर्जुनलाई भीष्मले मार्नेछ, अर्जुनको अवस्था कस्तो होला भनेर अर्जुनको कोठामा हेर्न जानुभएछ भगवान कृष्ण। हेर्न जाँदा त अर्जुन त फुवा निदाइराख्नु भएको रहेछ। निद्रा आउँथ्यो होला त हामीलाई भएदेखि, ल भोलि कसैले मार्छु भनेर होइन। ल हेर्नुहोस् त यहाँ, अब भोलिको दिनमा मार्छु भनेर भीष्मले त प्रतिज्ञै गरेका छन्, उनले त पुरै गर्छन्। भोलिको दिनमा मार्छु भनेर प्रतिज्ञा गरेका छन्, अर्जुन फुवा निदाइरहेछ। कृष्णले बोलाउनु हो अर्जुनलाई, हे अर्जुन, तिमीलाई मर्न डर छैन? मर्नदेखि डर छैन? भोलिका दिनमा त भीष्मले मार्छु भनेर प्रतिज्ञा गरिरहेछ, भोलिका दिनमा मर्नु छ, आज यसरी निदाइरहेछ, मर्न डर छैन तिमीलाई भन्दा कृष्ण यहाँ अर्जुनले के भन्नुभएछ भने, हे भगवान, मैले त हजुरलाई सर्वस्व छोडिदिएको छु, हजुरलाई मैले सर्वस्व छोडिदिएको छु, म हजुरको हुँ, हजुरको मात्रै हुँ, मेरो चिन्ता हजुरले गरिरहनु भएको छ भने मलाई के को चिन्ता हैन? अब अर्जुनलाई मार्ला भगवान्लाई नै पिर परेको छ भने मैले के को चिन्ता लिने? म हजुरको अनन्य भक्त हुँ, शरणागत भक्त हुँ, मलाई मेरो शरीरको मलाई चिन्ता छ। हामी पूर्ण रूपले भगवानमा शरणागत भयो भने हाम्रो रक्षा गर्ने जिम्मा भगवानको हातमा हुन्छ। प्रहलादजीलाई कति मार्न खोज्यो हिरण्यकश्यपले, भगवान्ले लिनुभयो।
शरणागत भइसकेपछि रक्षा गर्ने जिम्मा चाहिँ भगवानको हुन्छ। अब यो गजेन्द्र पनि भगवानमा सम्पूर्ण आसक्तिहरूलाई के गर्थ्यो? तिलाञ्जली दियो। अब मलाई केही पनि चाहिएन, म भगवानको मात्रै हुँ, दुःखमा भनेको हे भगवान हजुरले मात्रै हेर्नुहुँदो रहेछ भनेर कमलको फुल ल्याएर भगवानलाई अर्पण गर्यो। र वैकुण्ठबाट भगवान नारायणले हतार भएर आफ्नो भक्तको उद्धार गर्नु पर्यो भनेर गरुडमाथि आएर चढेर आएर सबैभन्दा पहिला गजेन्द्रको भन्दा पनि ग्राहको पहिला उद्धार गर्नु। जब शरणागत भयो त्यो गजेन्द्र, गजेन्द्र के भयो? भगवानको अनन्य भक्त भयो। अनन्य भक्तको गोडा त्यो ग्राहले समाएको हुनाले त्यो ग्राह पनि भक्तको भक्त भयो। छोएको हुनाले, भक्तलाई छोएको हुनाले ग्राह पनि भक्तको भक्त भयो। भगवानले गजेन्द्रको भन्दा पनि पहिला ग्राहको उद्धार गर्नु। त्यही भएर यो ग्राह गजेन्द्रको कथाबाट हामीले पाउनुपर्ने शिक्षा के हो भने हामीले भगवानमा भक्ति कसरी गर्नुपर्छ त भन्दा म भगवानको मात्रै हुँ, मेरो भगवान मात्रै हुनुहुन्छ भन्ने भावले भगवानमा भक्ति गर्नुपर्ने रहेछ। र सुखमा सबैले साथ दिने रहेछन्, दुःखमा कोही हुँदा रहेनछ। र गजेन्द्र भगवानले भक्तको भन्दा पनि भक्तको भक्तको पहिला उद्धार गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ यो कथाबाट हामीले शिक्षा लिनुपर्छ। यो बताउनु भयो। त्यसपछि फेरि महाराज परीक्षितले प्रश्न गर्नुभयो, यी ग्राह र गजेन्द्र पहिलो जुनीमा को थिए त, किन हात्ती भयो, यो ग्राह को थियो, यस विषयमा बताउनुहोस् भन्दा यहाँ महाराज परीक्षितलाई भगवान शुकदेव भन्नुहुन्छ, सबै पूर्वमभूत राजा पाण्डयो द्रविड सत्तमः इन्द्रद्युम्नैति ख्यातो विष्णुव्रत परायणः। एक समय ती गजेन्द्र अघिल्लो जुनीमा पाण्ड्य देशको द्रविड देशको इन्द्रद्युम्न नाम गरेका राजा रहेछन्। त्यो हात्ती पहिलो जुनीमा भगवान विष्णुको व्रत बसेर रहेछन् इन्द्रद्युम्न भएका बेलामा। त्यतिखेर अगस्त्य मुनि आउनुभएछ। आउँदाखेरि उनीले अगस्त्यको अपमान गरेका हुनाले, सम्मान गरेनन्, अपमान गरेका हुनाले अगस्त्य मुनिले उठ्दा पनि उठेनन्। ऋषिमुनिहरू आउँदाखेरि नउठेका हुनाले त अल्छी रहेछस् हे दुष्ट राजन, अब त तत्कालै हात्ती भएर जन्मनु परोस् भनेर श्राप दिनुभएको थियो अगस्त्य मुनिले। त्यही श्रापले गर्दा इन्द्रद्युम्न नै गजेन्द्र भएर जन्मनु पर्यो। त्यही भएर हामीले जुनसुकै कर्म गर्दाखेरि अतिथि पाहुना, त्यहाँमाथि पनि ऋषिमुनि नै आउँदा, साधु सन्त महाजन आउँदाखेरि पहिला आफूले उठेर स्वागत गर्नु भनेको छ। स्वागत गर्ने, पानी दिने, मिठो वचनले बोल्ने, सम्मान गर्ने, अतिथिको सेवा गर्ने। गृहस्थ आश्रममा त यो अतिथि सेवा त अति उत्तम भनेको छ। अब त्यसपछि यो हु नाम गरेको गन्धर्व थियो अरे ग्राह चाहिँ, त्यो हु नामको गन्धर्व भएका बेलामा देवल ऋषिको अपमान गरेछ। देवल ऋषिको अपमान गरेका हुनाले देवल ऋषिले पनि त्यो हु गन्धर्वलाई ग्राह हुने श्राप दिनुभयो भनेर यहाँ वर्णन गरेर सुनाउनु भएको छ। अब यसैमा यो अष्टम स्कन्धमा नै अब के भएको छ त भन्दा स्वयम्भू मनुका छोरा रैवत मनुका पालामा शुभ्र ऋषिकी पत्नी विकुण्ठाका गर्भबाट भगवानले वैकुण्ठ अवतार लिनुभयो। अर्को मनुको पालाको कुरो आयो। त्यसपछि देवी लक्ष्मीको आज्ञाले भगवानले वैकुण्ठ धामको निर्माण गर्नुभएको छ। र फेरि यिनैका पालामा विराट ऋषिकी पत्नी सम्भूतिका गर्भबाट भगवानले अजित अवतार लिनुभयो। अजित अवतार, यिनै अजित अवतारका पालामा नै हे राजा परीक्षित हेर, देवता र दानव मिलेर समुद्र मथन गरे भनेको छ। अब समुद्र मथनको प्रसङ्ग आउन लाग्यो यहाँ। महाराज परीक्षितले प्रश्न गर्नुहुन्छ, हे ब्राह्मण, हे मुनिवर, अब मलाई बताउनुहोस् कि समुद्र मथन के कारणले भयो? यथा भगवता ब्रह्मन् मथिता क्षीरसागरः यदर्थं वा यतसाद्रिं दधाराम्बुचरात्मनः। देवता र दैत्य मिल्ने जात हुन् त? देवता र दानव कहिले मिल्न सक्छन् त? सक्दैन, देखा देखै हुनु हुँदैन। कसरी मिलेर समुद्र मथन गरे त? र समुद्रबाट अमृत कसरी निस्क्यो?
यो कथा विस्तृत रूपमा बताउनुहोस् भनेर महाराज परीक्षितले प्रश्न गर्नुभयो। यथामृतं सुरैः प्राप्तं किञ्चान्यद् भवते ततः एतद् भगवतः कर्म वदस्व परमाद्भुतम्। अमृत निस्केर के के भयो त त्यहाँ, त्यो सबै बताइदिनुहोस् न हे गुरुदेव, हे परब्रह्म परमात्मा भगवान। भगवान शुकदेव भन्नुहुन्छ, एक समय देवराज इन्द्र ऐरावत हात्तीमा चढेर सारा देवताहरूका साथमा लावा लस्करका साथ हिँड्दै हुनुहुँदो रहेछ। बाटोमा जाँदा दुर्वासा देवीको प्रसाद रूपी माला लगाएर बाटोमा दुर्वासा मुनि हिँड्दै हुनुहुँदो रहेछ। हिँड्दै गर्दाखेरि देवराज दुर्वासा मुनिले देख्नुभयो, ओहो इन्द्रको सवार भइराखेको छ, अब मैले केले स्वागत गरौँ त देवराज इन्द्रलाई भनेर स्वागत गर्ने चिज पाएन दुर्वासा मुनिले। अब के गर्ने, यही मेरो देवीको प्रसाद रूपी माला छ, देवीले लगाइदिनु भएको यही माला लगेर इन्द्रलाई लगाइदिन्छु भनेर माला फुकालेर इन्द्रलाई लगाइदिए दुर्वासा मुनिले। लगाइदिइसकेपछि अब इन्द्रले त्यो माला लगाएर हात्तीलाई लगाइदिए, झिक्दै हात्ती ऐरावत हात्तीलाई लगाइदिए। ऐरावत हात्तीले त्यो माला लिएर भुइँमा खसालेर कुल्चिँदै त्यो माला सारा देवताहरूले कुल्चेर हिँडे। के भयो त, देवीको प्रसादको अपमान भयो। देवीको प्रसाद थियो त्यो माला, त इन्द्रले त्यो हात्तीलाई लगाइदिनु पर्ने थिएन, आफैले लगाए भए हुन्थ्यो। त्यो प्रसादको अपमान भएको हुनाले अब दुर्वासा त महाक्रोधी ऋषि रिसाएर, हे दुष्ट इन्द्र, तमा अभिमान रहेछ, धनको घमण्ड रहेछ, अब तेरो सारा स्वर्गको सम्पूर्ण 14 रत्न ऐश्वर्य तेरो नाश होस् भनेर दुर्वासा मुनिले श्राप दिनुभयो इन्द्रलाई। तेरो ऐश्वर्य सारा स्वर्गका ऐश्वर्य नाश होस्, समुद्रमा गएर मिलोस् भनेर श्राप दिनुभयो। श्राप दिइसकेपछि अब स्वर्गबाट सारा ती 14 रत्न नै सबै कहाँ गए त, समुद्रमा गएर मिले। अब इन्द्र के भयो त, स्त्रीहीन। स्त्रीहीन भनेको ऐश्वर्यहीन, लक्ष्मीले हीन भए इन्द्र। दैत्यले त छिद्र खोज्या त हुन्छ नि देवता, कहाँनिर चाहिँ यिनीहरूको कमजोरी होला र लडाइँ गर्न जानु। अब ऐश्वर्यहीन भइसकेपछि इन्द्र कमजोरी भए, उनीसँग केही छैन, त्यही मौका पारेर दैत्यहरू युद्ध गर्न गए। अब केही छैन, इन्द्र त होइन, अब धन सम्पत्ति केही नभइसकेपछि अब सारा घेरिए दैत्यहरू आएर लडाइँ गरे, जिते, स्वर्गमा राजाको भए त बलि भए। इन्द्रले हारे, गएर सुमेरु पर्वतमा गएर लुकेर बसे। अब कति बेर हारेर बस्ने त, दैत्यहरूसँग कतिन्जेल हारेर बस्ने। असह्य भयो देवराज इन्द्रलाई। असह्य भएर गएर भगवान विष्णुको आराधना गरे। सबै महापुरुषात्मतन्त्र प्रसीदतां ब्रह्म महाविभूति। भगवान विष्णुको स्तुति गरे देवराज इन्द्रले। भगवान विष्णुले भन्नुभयो, हे इन्द्र, तिमीलाई धन हुँदा अभिमान बढ्यो, अहङ्कार बढ्यो। मान्छेले जुन कर्म कसरी गर्नु रे त भन्दा, मैले गरेको कर्मले मेरो पछिको अवस्था के हुन्छ भनेर सोचेर मात्रै कर्म गर्नु रे। कर्म गरिसकेपछि पछुताउनुको कुनै काम छैन, गरिसकेपछि पछुताएर भयो। त्यही भएर कर्म गर्नुभन्दा अगाडि नै सोच गर्ने कि मैले गरेको कर्मको परिणाम चाहिँ के निस्केला पछि, त्यो सोच विचार गरेर कर्म गर्नु भनिएको छ। भगवान विष्णुले भन्नुभयो, हे इन्द्र, हेर, तिमीलाई धन हुँदा अभिमान बढेको थियो, अहङ्कार बढेको थियो। अब के गर भने जाऊ दैत्यहरूसँग गएर सन्धि गर पहिला। तिमीहरू पहिला दैत्यहरूसँग नै गएर नमिलिकन अब तिम्रो काम बन्नेवाला छैन। कसरी सन्धि गर त रे भने यहाँ के भन्नुभयो विष्णुले भने, अरयोपि सन्देह सति कार्यार्थ गौरवे अहि मुसकवदे देवा यर्थस्य पदवीं गतै। अहि मुसकवत भनेको छ। अहि भनेको संस्कृतमा अहि भन्छ सर्पलाई। सर्पलाई के भन्छ? अहि भन्छ। अहि शब्द आयो भने सर्प भन्ने बुझ्नुपर्छ। मुसकवत भनेको सर्प र मुसोको जस्तो सन्धि पहिला जस्तो भएको थियो त्यस्तै गरी सन्धि गरेर दैत्यहरूसँग अरे देवता हो तिमीहरू। सर्प र मुसो कसरी सन्धि गरेछन् त? ल हेर्नु होला है। अघि एकपटक एकजना घर मालिकले, अब यो कथा छ, घर मालिकले एउटा घरमा एउटा पुरानो सन्दुस भन्ने थाहा छ हजुरहरूलाई? सन्दुस भन्ने हुन्छ नि पहिला पहिला, अहिले पो दराज आयो त। सन्दुस रहेछ। घर मालिकले सामग्री निकाल्नु पर्यो भनेर त्यो सन्दुस उगारेछ। झुक्किएर त्यहाँ के पसेछ त? मुसो पस्यो। पहिला त सर्प पस्यो, सर्प पस्यो, सर्प पसेपछि सामान झिक्दिए, सामान झिकिसकेपछि ताल चलाइदिए, सर्प चाहिँ सन्दुसभित्रै पऱ्यो। सर्प चाहिँ सन्दुसभित्रै छ, ताल चलाइदिए। अब 7 दिन भइसक्यो, भोको छ त्यो सर्प, मरेको छैन। अब त्यो सामग्री राख्नु पर्यो भनेर फेरि वारे। घर मालिकले वार्दाखेरि झुक्किएर त्यही सन्दुसभित्र मुसो बसेछ। फेरि लगाइदिए तालचा, अब सर्प र मुसो सन्दुसभित्र। हेर्नुहोस् है, अब के भनेछ त, अब सर्प त आहारा त मुसो हो, सर्पको आहारा मुसो हो। सर्पले के भनेछ, हे मुसा भाइ, मेरो आहारा तिमी भए पनि म अहिले तिमीलाई खान्न, तिमी र म दुइटै यो सन्देशभित्र पऱ्यौँ, तिम्रा तिखा दाँतले यो सन्देशलाई प्वाल पार, अनि प्वाल पारेपछि तिमी र म दुइटै बाहिर निस्क्यौँला भनेछ सर्पले। अब मुसोले हो त नि भनेर मानेछ। त्यो तिखा दाँतले क्वार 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 पार्दै सन्देश प्वाल पारेछ। प्वाल पारेपछि सुटुक्क त्यो सर्पले चाहिँ मुसो खाइदिएर त्यो मुसाले पारेको धुलोबाट बाहिर निस्क्यो। सन्धि गर्ने भने यही हो। अब देवतालाई र दैत्यको सन्धि के गर्ने रे त भन्दा ती दैत्यहरूलाई चाहिँ अमृतको लोभ देखाइदिनु रे। अमृत पाउने भएपछि दैत्यहरूले पनि मान्छन्, अमृत निकाल्नु छ, यो अमृत चाहिँ तिमीहरू र हामी बाँडेर खाउँला। अब यो अमृत निकाल्नु पर्ने भएको हुनाले पहिला यो समुद्र मथन गर्नु छ, तिमीहरू र हामी भएर समुद्र मथन गरौँ भनेर पहिला दैत्यसँग गएर सन्धि गर भनेर भगवान् विष्णुले हराउनु भयो। हराइसकेपछि पहिला गएर दैत्यहरूसँग सन्धि गरे देवताहरूले। गरिसकेपछि अब के गरी समुद्र मथन गर्ने त भन्दा मन्दराचल पर्वतलाई मदानी बनाए, बासुकी नागलाई पनि अमृत पिलाउने देखाइदिएर, लोभ देखाइदिएर नेति बनाइदिए। सारा संसारका झारबुटीहरूलाई त्यो समुद्रमै हाले। हालेर अब के गर्न थाले, त्यो क्षीर सागर मथन गर्ने विचार गर्न लागे। मथन गर्न लाग्दा त पहिला त के हुँदै गयो, त्यो अब मन्दराचल पर्वत उकाउन त बलिया दैत्य छन्, निर्बलिया देवता छन्, सक्दैन, दैत्य नभई काम लिन सकिँदैन। अब उकाए मन्दराचल पर्वत काँधमा हालेर ल्याएर जब क्षीरसागरमा राखिदिए, धसिँदै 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 जान थाले। भगवान्ले अब कुर्म रूप भनेको चाहिँ त्यो कसुवाको त्यो माथिको भाग चाहिँ धेरै साह्रो हुन्छ, त्यो साह्रो हुन्छ नि, हजुरहरूलाई याद होला, साह्रो हुन्छ। अब त्यसैमा मन्दराचल पर्वत अड्याउनु भयो, धसिन पाएन। बोलिए कच्छप अवतार भगवान की। धारण गर्नुभयो कच्छप अवतार भगवान्ले मन्दराचल पर्वतलाई। बासुकी नागलाई चाहिँ नेति बनाएको थियो। पहिला मुखपट्टि, यता मुखपट्टि चाहिँ देवताहरूले तान्दै थिए, पुच्छरपट्टि दैत्यहरूले तान्दै थिए। अब दैत्यहरूको जात भनेको के हो त, स्वभाव भनेको डाँडे स्वभाव हुन्छ, डाँडे। म खाउँ मैलाउँ सुख शयलवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू।
घटोसो
दैत्यहरू के भन्न थालेछन्, होइन हामी पनि त कश्यपकै सन्तान हौ नि, हामीलाई चाहिँ सर्पको पुच्छर अमङ्गल हुन्छ भन्छन्। अब हामीलाई चाहिँ पुच्छरपट्टि, यी देवताहरू चाहिँ शिरपट्टि, अब भएन, होइन देवता हो तिमीहरू पुच्छरपट्टि आऊ, हामी शिरपट्टि समाउँछौँ भन्न थाले दैत्यहरूले। देवताहरूले विचार गरे कि अलिक सानो नै बनाए हुन्छ
ए बनायो एमा लानु।
दैत्यहरूले विचार गरे कि अब देवताहरूले विचार गरे पहिला सुरुमा शिर छोइहाले, अब पुच्छरपट्टि गए पनि गइसक्यो। अब समुद्र मथन गर्न थाल्छन् त त्यो बासुकी नागका मुखबाट त वार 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 बिख पो निस्किन थाल्यो। दैत्यहरूले जब समाएर तान्दै थिए अनि त के भयो, बिख निस्किन थाल्यो। अब त्यही बिखले डाहा भयो ती दैत्यहरूलाई। फेरि समुद्र मथन गर्न थाले। त्यो मथनबाट के निस्क्यो सबैभन्दा पहिला कालाकुट नामको विष। त्यो समुद्रबाट निस्किएको, समुद्र मथनबाट निस्किएको विषलाई चाहिँ के भनिन्छ, कालकुट नामको विष, त्यो विषले सारा प्राणीहरूलाई जलाउला जस्तो भयो, सारा प्राणीहरूलाई असर गर्यो नराम्रो, प्राणीहरू नासिन लागे। अब के गर्ने फेरि? सारा देवताहरू गएर कैलाश धाममा गएर भोलेनाथ भगवान शङ्करको ध्यान गरे। बिख पचाउने भनेको भगवान शङ्करले नै हो, अरू कुनै देवले बिख पचाउन सक्दैन। भन्नुको तात्पर्य के हो, यो मनको मथन गर्दाखेरि त पहिला चाहिँ कठिनाइ नै आउँछ। मन मथन नगरिकन अमृत चाहिँ आउँदैन। मनलाई त मथन गर्नु छ नि हाम्रो। अब भोलेनाथ भगवान शङ्करको स्तुति गरे, भगवान शङ्कर आउनुभयो, सारा बिखलाई एउटै डल्लो बनाउनु भयो। त्यो डल्लोलाई लिएर भगवान शङ्करले के गर्नुभयो त, अब राम भगवान शङ्करका देवको त राम हो, रामका देव शिव। निल्नु भएन त्यो बिखलाई, के गर्नुभयो, घाँटीमा राख्नु। त्यस बेलादेखि भगवान शङ्करको नाम के भयो त, नीलकण्ठ। घाँटी निलो भावनाले भोले नीलकण्ठ भगवान की
जय हो।
सारा प्राणीको रक्षाको लागि भगवानले विषलाई रामलाई सम्झेर अब पेटमा पुर्याउँ रामलाई असर गर्न, घाँटीमै मात्रै राख्नु भगवान शङ्करले। अब त्यहाँबाट फेरि समुद्र मथन गर्दै जानुभयो, गर्दै गर्दै जाँदा सबैभन्दा पहिला यहाँ निस्केका छन् 14 रत्न। 14 रत्नमा अब के के निस्के त यी सम्पूर्ण यहाँ निस्केको प्रसङ्ग छ। भगवान विष्णुले के भन्नुभएको थियो भने जति बेलासम्म अमृत निस्किँदैन लोभ नगर, अमृत ननिस्किने जबसम्म तिमीहरूले लोभ नगर्नु है भन्नुभएको थियो। समुद्र मथन गर्दै गए, समुद्र मथन गर्दै गर्दा कहिले ऐरावत हात्ती, कहिले उच्चैश्रवा घोडा, कहिले कामधेनु गाई, अब यी सबै वास्ता गरेनन् देवताहरूले, जे जे निस्के छोडिदिए।
उच्चैश्रवा।
छोडिदिएपछि अब दैत्यहरूले पनि अब देवताले छोडिदिएपछि हामीलाई पनि काम नलाग्ला भनेर वास्ता गरेन, ऋषिहरूले लगे। त्यसपछि फेरि त्यहाँबाट को निस्के त भन्दा अब लक्ष्मी निस्किन् हातमा वरमाला लिएर। यहाँ प्रसङ्ग छ, वरमाला लिएर लक्ष्मी निस्किन्। अब दैत्यहरूको होसै गयो। लक्ष्मी साक्षात अगाडि प्रकट हुने बित्तिकै उनीहरू त रूपमै मोहित भए, हामीले पाउन पाए पनि हुन्थ्यो यस्ती देवी भनेर आशा त्यतातिर गयो। म त हेर्नुहोस् न दैत्य, अब वरमाला मलाई लगाइदिए हुन्थ्यो भन्न ठान्छ एउटा दैत्य, मलाई लगाइदिए हुन्थ्यो भन्छ एउटा दैत्य। देवताहरूको लाइन अर्कै छ, उता भगवान् विष्णु एकातिर हुनुहुन्छ। अब त्यो दैत्यले लक्ष्मी पाउने त कुरै गर्नु परेन। अब यहाँ आउन थाल्यो, माला लिएर विलोकयन्ती निरवद्यमात्मनः पदं ध्रुवं चाप्यविचारि सद्गुणं गन्धर्व यक्षासुरसिद्धचारणा त्रैविष्टपेयादिसु नान्वविन्दन्। अब हेर्दै गएन, कसलाई चाहिँ मैले वरमाला लगाइदिने त लक्ष्मीले हेर्दै गएन। नूनं तपो यस्य न मन्यु निर्जयो ज्ञानं कचित्तच्च न सङ्गवर्जितं कचिन् महास्तस्य न काम निर्जयः सैश्वर किं परितोप्यपाश्रयः। अब वरमाला लिएर कसलाई लगाइदियो भन्दा दैत्यहरू चाहिँ मलाई लगाइदियो हुन्थ्यो भनेर च्याइरहेछन्। अब लाउन योग्य त छैनन् दैत्यहरू। कोही तपस्वी जस्ता देखिन्छन् हेर्दाखेरि, भित्र घमण्ड गएको छैन, त्यस्तालाई माला लगाइदिएर भएन। कोही चाहिँ ज्ञानी जस्ता छन्, बाहिरबाट हेर्दा कुरा ज्ञानका गर्छन्, भित्र आसक्ति मेटिया छैन, त्यस्तालाई माला लाउनु ठिक छैन। कोही चाहिँ फेरि महत्त्वशाली छन् तर भित्र काम वासना नासिया छैन। कोही चाहिँ के भनेको छ भन्दा ऐश्वर्यशाली छन् तर दुःख पर्दा अरूको शरण पर्नुपर्ने, त्यस्ता खालेलाई पनि माला लाएर काम छैन। कोही चाहिँ कस्ता छन् त भन्दा धर्माचार्य जस्ता छन्, बाहिरबाट हेर्दाखेरि धर्माचार्य जस्ता छन् तर भित्र स्वार्थ मेटिएको छैन।
अब लक्ष्मीले यस्तालाई पनि मन पराउनुहुन्न। अब कस्तालाई लाउने त? कोही नैष्ठिक ब्रह्मचारी जस्ता छन् तर बाहिरी शरीर मात्र सिँगारेका रहेछन्। अहिले यही होइन, बाहिरी शरीर चाहिँ साँच्चै देउतै जस्तो, भित्र के छ बुझ्न सकिँदैन नि, सकिन्छ? बाहिर चाहिँ पुरा शरीर सिँगारेर लाउन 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 सीमा हुँदैन। अब भित्र चाहिँ के के छ के के छ अब त्यो भगवान् जान्नु। भित्र के छैन? कामना मेटिएको छैन। कोही चाहिँ वीर छन्, शक्तिशाली छन्, कालका अधीनमा छन्, मर्छन्, त्यस्तालाई पनि माला के लगाइदिने। कोही चाहिँ निर्विकारी छन् तर द्वैत देख्दैन, निर्विकारी छन् द्वैत नदेख्नेलाई पनि माला लगाइदिएर के काम? अर्को दोस्रो छैन भन्नेलाई माला लगाइदिनु अर्थ हो त्यो भावले नहेर्ने। धर्म क्वचित् तत्र न भूत सौहृदम त्याग क्वचित् तत्र न मुक्ति कारणम। यसो हेर्दै गए लक्ष्मी माताले अब यसो वरमाला लिएर गएर कसलाई लगाइदिनु त? भगवान नारायणलाई। भगवान नारायणले माला लगाइदिइसकेपछि अब फेरि समुद्र मथन गर्न थाले। अब फेरि पनि समुद्र मथन गर्दा त सुनको घडामा धन्वन्तरी भगवान अमृत लिएर प्रकट हुनुभयो।
बोलिए
अमृत लिएर प्रकट भइसकेपछि त त्यो दैत्यहरूलाई खपिन सक्नु, अब यो अमृत भेटियो, अब देवताले खालान् भनेर हेर्नुहोस् यहाँ मिलेर मथन गरे होइन, बाँडेर खानुपर्ने होइन, के गर्ने त हेर्नु त दैत्य स्वभाव होइन है।
धन्वन्तरी भगवान
त्यही भएर त अब जब धन्वन्तरी भगवान्को हातमा घडा थियो, खोस्यो दैत्यले, खोसेर भागे। अब एउटाले अमृत पान गर्न खोज्थ्यो, अर्कोले उटालिदिन्थ्यो। अब उनीहरू पनि कुरो मिलेन। ल हेर्नुहोस् है, दैत्य दैत्यमा अब यो म पान गर्छु भनेर आ गर्थ्यो एउटा दैत्य, अर्कोले उटालिदिन्थ्यो। यो रीतिले 7 दिन 7 रात बित्यो, एउटा दैत्यको मुखमा पनि एक छिटो अमृत मुखमा परेन। मिलेर खा भए त एउटा मुखमा त पर्थ्यो कमसेकम, एउटाको मुखमा पनि अमृतको एक छिटो परेन।
खाऊ।
अब के गर्न थाले देवताहरू त एकातिर झन् दुखी, अब देवताहरूका त हातमै परेको छैन त्यो अमृत, के गर्ने? हे भगवान, भगवान विष्णुको आराधना गर्न थाले, भगवान विष्णुको पुकारा गर्न थाले। हे भगवान, हे पद्मनाभ सुपद्मलोचन स्वयं पद्मायुक्त हो, ईश युगल छविका भाग्य दर्शन जो गरे भवमुक्त हो। स्तुति गरे, भगवान विष्णुको स्तुति गर्ने बित्तिकै भगवानले अब के गरिदिनु भयो? संसारकै सबैभन्दा राम्री रूप धारणा गर्नुभयो। हेर्नुहोस् त, दैत्य स्वभाव त हो नि, राम्रामा भुल्ने, राम्रो भएपछि भुलिहाल्छन् संसारमा मान्छे, राम्रो भएपछि सकियो मान्छेलाई, केही चाहियो त्यो राम्रोले के गर्छ? गर्छ। राम्रोमा भुलिनेलाई के भन्यो त भागवतले? दैत्य भन्यो ल। संसारकी सबैभन्दा राम्री रूपले भगवान त्यहाँ प्रकट हुनुभयो, जसको नाम के हो त? भगवानको अवतारको नाम मोहिनी अवतार। बोले मोहिनी अवतार भगवान की जय। यति राम्री हुनुहुन्थ्यो नि भगवान, मोहिनी अवतार भगवान। अब दैत्यहरूको फेरि होसै गयो, यति राम्री, अब पहिले दौ परेका लक्ष्मी प्रकट हुँदा अब नारायण भगवान त झन् त्यति राम्री भएर प्रकट हुनुभयो। अब भन्न थाले अगाडि गएर उनीहरू हातको घडा नै बिर्सेर के भन्न थाले? हे देवी तिमी को हौ? हेर न देवता, हामी कश्यप ऋषिका सन्तान, देवता र दानव मिलेर समुद्र मथन गरेको, आज 7 दिन भइसक्यो यो अमृत निस्केको, हामीले पिउन सकेनौँ भन्छन्। उनीहरूकै हातमा अमृतको घडा छ, तिमीले मिलाएर पिलाइदेऊ न भनेर भने। भगवान हाँस्दै भन्नुभयो, होइन यति छिटै मलाई तिमीहरूले कति चाँडै विश्वास गर्यौ हँ? यति छिटै यो अमृतको घडा मेरो हातमा दिन सक्ने तिमीहरू किन यति छिटै मलाई विश्वास गर्यौ? हेर, सोइरिणी नारीको त विश्वास हुँदैन है। सोइरिणी भनेको यो सभ्य भाषामा सोइरिणी भनिन्छ, असभ्य भाषामा वेश्या भनिन्छ। सोइरिणी भनेको स्वतन्त्र रूपले हिँड्ने, कसैको केही बन्धन नभएकालाई के भनिन्छ? सोइरिणी नारी भनिन्छ। के भनेको छ? के अरे?
जारा
राजा र नारी जनै दुवैको
जनै
सबै नारीलाई भन्ने होइन, नारीलाई त देवता भनेको छ, देवता पनि रमाउँछन् भनेका छन्। कस्ता नारीलाई? राजा र नारी भनेको स्वैरिणी नारी। राजा र नारी जनै सबैको विश्वास राखिकन काम गर्नु, हेपेर चल्दा परिजान्छ मर्नु। दारा हुनेसँग खेलेर हामीले हुन्छ, नङ्ग्रा हुनेसँग हामीले जतिसुकै माया गरेर पाले पनि कुपर चितोर दिने हो कि के त, ठेगान छ छैन। राजाको विश्वास हुन्छ र स्वैरिणी नारीको पनि विश्वास नगर्नु भनेको छ। म त त्यस्तै नारी हुँ, हे दैत्य हो, तिमीहरू यति छुट्टी विश्वास गरेर अमृतको घडा मलाई किन दिन्छौ? उनीहरूले भने, अब उनीहरू त त्यो भगवानको मोहमै मोहित भइसके रूपमै, तिमीले जे गर्छौ हामी सहन्छौँ भन्न थाले। अब तिमीले जे जे गर्छौ, किन उनीहरूको रूपमै मोहित छन्, अनुहारमा मोहित छन्। ल हेर्नुहोस्, तिमीले जे गरे पनि हुन्छ, ल तिमीले जे गर्छौ गर, मिलाएर गरिदियो। भगवान् मुसु मुसु हाँस्दै, उसो भए अब अमृतै पिउने भए तिमीहरू पहिला नुहाएर आऊ जाऊ, पठाउनु हो। दैत्यहरू नुहाउन गए। अब दैत्यले बल्ल बल्ल नुहाए, कहिले नुहाएको थिएनन् होला। गए स्नान गरे आए। अब एक लाइन दैत्यको छ, अर्को लाइन देवताको छ। एक लाइनमा बिस्तारै बिस्तारै अमृत पान गराउँदै गराउँदै जानुभयो। अमृत पान गराउँदै जाँदा त दैत्य पहिला त देवताहरूको लाइनबाट अमृत पान गराउँदै जानुभयो। गराउँदै जाँदा त दैत्यहरूले विचार गरे, होइन अब यो देवताहरूलाई त माथि माथिको पातलो पर्ला, हामीलाई चाहिँ बाक्लो आउँछ पिउँदा। हेरिदिनुहोस् न दैत्य स्वभाव कस्तो। अब हामीलाई चाहिँ पिँधाको बाक्लो आउँछ, त्यो आशामा बसेका थिएँ। अब हुँदा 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 त त्यो अमृत त सकिन आँटिसक्यो, पिँधा अलिकति हुँदा आँट्दा सकिन आँटिसक्यो। एउटा स्वरभानु नामको दैत्यले देखिहालेछ। देखेपछि उसले भनेछ, ओहो अब भएन, यो अमृत सिध्याइदिने भयो, अब म चाहिँ भएन भनेर उसले देवताको रूप भेष धारण गरेर सूर्य र चन्द्रमाका बिचमा बसेछ। स्वरभानु नामको दैत्य देवताको रूप चाहिँ भेष धारण गरेर स्वभाव चाहिँ बदलेन। अमृत हातमा हालिदिनु भएको थियो मोहिनी अवतार भगवान्ले, सुरुप्प आवाज निकालेर पिएछ। अब बजायो, अब खाइबाट खुवाइबाटै थाहा भएछ कि यो राक्षस हो भन्ने कुरो थाहा पाइहाल्नु। चन्द्रमा र सूर्य देवता भनेका त टिका देवता थाहा पाइहाल्नु हो। मान्छेको स्वभाव खुवाइबाट पनि थाहा हुन्छ अरे। हामीले खान पनि जान्नुपर्छ है, हाम्रो खुवाउने स्वभाव कस्तो छ, भोजन गर्दाखेरि कसरी खाने, कति खाने, के खाने, यी सारा नियमहरू। किनभने हाम्रो स्वभाव भनेको भोजनबाट बन्ने हो। हामीले मान्छेको परीक्षा गर्नु छ भने भोजनबाट परीक्षा गर्नु, यो मान्छे के कोटीको छ भोजनबाट थाहा हुन्छ यो खाले के मान्छे हो। अब सूर्य र चन्द्रमाले थाहा पाइहाल्नुभयो, सुरुप्प बजाएर पिएछ। अब रूप चाहिँ देवताको लियो, स्वभाव चाहिँ दैत्यकै छ। बरु दैत्यको रूप भए पनि स्वभाव देवताको राम्रो हुन्छ। रूपले केही गर्दैन, स्वभाव ठिक हुनु पर्यो। रूपसँग कुनै सम्बन्ध छैन। अब चन्द्रमा र सूर्यलाई थाहा भइहाल्यो, भगवान्लाई भन्थे हे मोहिनी यो त राक्षस हो, यसले खुवाइबाटै थाहा भइसक्यो यो राक्षस हो, अमृत पिइहाल्यो। अब मोहिनी अवतार भगवान्ले सुदर्शन चक्रले त्यो स्वरभानु दैत्यको शिर काटिदिनु भयो। शिर काटिसकेपछि माथिको राहु भयो, तलको केतु भयो, मरेन। नमरेपछि अब के भयो त देवासुर सङ्ग्राम भयो भन्ने प्रसङ्ग यहाँ वर्णन गरिएको छ। भोले कृष्ण कन्हैया लाल की। हाम्रो टाढाबाट हाम्रो आज मुलपानीका प्यारा भक्तहरू आउनुभएको छ, हाम्रो उहाँहरूलाई स्वागत गरौँ। त्यसपछि अब यहाँ एकैछिन फेरि कथा हुन्छ, भजन हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ
हरे नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ राधा मैया की, भागवत भगवान की, आज की आनन्द की।
हार्मोनियम बिग्रिया हो र? यसलाई अब कसले
अब थाली छैन त्यहाँ, सेतो ऊ होला, किस्ती छैन आज, यो ऊ दिनु होला है।
जय श्री राधे।
प्लास्टिकको प्लेटहरू दिनु होला, त्यहाँ मिलाएर राख्नुहुन्छ उहाँहरूले। कृष्ण कन्हैयालाल की। अब हामीहरूले अर्को प्रसङ्ग आरम्भ गर्न लागेका छौँ कि अष्टम स्कन्धमा अब देवताहरूले अमृत।